अरे शिव, वस्तुलाई हाली एक त्यान्द्रा घाँस छैन, वस्तु कराएर त्यस्तै भइरहेछ। यसो सोत्र हालौँ भने पनि सोत्र काटेर मरेकी छैन। उस बेला पानी लिन गए कि यस बेला आइपुगिन। त्यो नकचरी चाहिँ कहाँ गयो होला? त्यसलाई घर आओस् मात्र, मैले जानेको छु। ओहो महारानी आइपुग्नु भयो होइन नकचरी? तँलाई जब एक गाग्री पानी लिएर आउन पनि यत्रो समय लाग्छ, कोसँग लठारेर हिँडेको थिइस्?
आमा, पँधेरोमा मान्छे धेरै रहेछन्, बल्ल तल्ल पालो पाएँ, त्यसैले आउन अलि ढिला भयो।
गाउँभरि सासु र नन्दको कुरा काट्दै ठिक्क भयो, अनि कसरी छिटो आउँछ त? जब एक गाग्री पानी थाप्न पनि के पँधेरामा पालो दिँदैनन् होला र?
नानी, के भन्नुभएको हजुरले यस्तो कुरै नबुझी?
के बोलेर मैले त्यस्तो नराम्रो? जे सत्य हो त्यही बोलेकी हुँ।
मेरो छोरीसँग धेरै थुतुनु नचला, खै ल्या गाग्री। अनि सुन, गोठमा डोको र नाम्लो छ, बारीमा गएर एक बारी घाँस काटेर आइज। घाँस काटिसकेपछि सोत्तर पनि काट्नुपर्छ, बुझिस्? हिँड छोरी जाऊँ।
लौ न, कति छिटो पानी घरमा पुर्याएर घाँस हिँडेकी जुना।
हेर्न, हिजो पानी परेर धेरै घाँसै काट्न पाइनँ, अहिले वस्तुलाई हाल्ने यति घाँस पनि छैन, त्यही भएर छिटो छिटो गरेर हिँडेकी नि।
ए हो र, जेस तेरै सासूले बुहारी चाहिँ काम गर्ने भेटेकी छ। अनि जुना, यसपालि त माइत जान्छिस् होला नि?
खोइ गीता, के भनौ तँलाई, यसपालि पनि यस्तै भयो। यसपालि पनि तिजमा मलाई माइत जान नदिने अरे सासूले।
लौ यो के भन्छे, जाम हिँड सासूलाई फकाम। चमेली पनि जाने भनेकी छ। फेरि हामी सबैको माइती घर सँगै छ, सबैजना सँगै जाम न, रमाइलो पनि हुन्छ।
ठिकै छ, तिमीहरू जाऊ न, मेरी आमालाई भेटेर जुनाले धेरै सम्झेकी छे भनिदिनु है।
कति झुट बोल्नु जुना काकीलाई, पोहोर पनि अर्को वर्ष आउँछ रे भनेको, अब गएर फेरि त्यही कसरी भनौँ? अरू बेला नगए पनि तिजमा त हिँड्न त माइत। तीज भनेको त हामी बिहे गरेर पराई घर गएकी नारीहरूको विशेष चाड हो। आमा बुवा दिदी बहिनी दाजुभाइ सँगै बसेर दुःख सुख साटेर सबै पीडाहरू भुलाएर रमाइलो गर्ने दिन हो।
के गर्नु त, मेरो भाग्य नै यस्तै छ। आफू जन्मेर खेली हुर्केको घर जान कसलाई पो रहर हुँदैन र। मलाई पनि मन छ नि मेरी आमासँगै बसेर दर खान। यो पापी तीज किन आउँछ होला है, म जस्ता हजारौँ चेलीहरूलाई रुवाउन।
ल ल, सासूसँग सल्लाह गर, अहिले म गएँ।
नानी, मोबाइल कति हेरेर बसिरहेको त, जा त भित्र गएर आलु लिएर आइज। दाइ पनि भोकाएर आउने बेला भइसक्यो। मुन्टासँग यसो मिसमास पारेर पकाउँदा त मिठो हुन्छ नि।
ह्या आमा, म सक्दिनँ, आफै गरेर ल्याए भइगयो नि। एकछिन मोबाइल हेरेको देखिसहनुहुन्न।
छोरी, तैँले चाहिँ यो घरको काम गर्नै नहुने हो र भने के?
छे त गर्ने अर्की, मैले गर्नुपर्छ?
बाबु तँ आइस?
आएँ आमा।
अनि पैसा दियो त?
दिन त दियो आमा, तर अपुरो पैसा दियो। लिनुहोस् आमा पैसा।
के भन्छ यो, अपुरो पैसा दियो रे? हे भगवान, यो पैसा भन्ने चिज पनि यस्तै रहेछ, दिने बेलामा हातले दियो, खुट्टालाई दुःख।
देला नि आमा, अब उसको घरमा पनि तीज आएको छ, चेलीबेटीहरू आउँछन्, बिस्तारै देला नि त। अनि आमा, यसपालि दिदी तिजमा आउनुहुन्छ अरे कि के गर्नुहुन्छ अरे त? अब पानी परेर बाटो पनि अप्ठ्यारो छ, लिन पो जानुपर्ने हो कि दिदीलाई?
मलाई फोन गरेर आउँछु भनेकी छे, भोलि लिन जा।
त्यही त, आउँछ नि दिदी तिजमा माइत। छोरी चेलीहरू त नआयो भने हामी आमालाई तीज आएकै जस्तो हुँदैन। यता सुन, भोलि दिदी लिन जाँदा तल अन्तरे काकाकोमा दुध भनेर जा।
छोरी चेलीहरू तिजमा माइत आएनन् भने त हामी आमाहरूलाई तिज आएको जस्तै हुँदैन। फर्केर आउँदा बजारबाट ल्वाङ सुकमेल नरिवलहरू पनि लिएर आउनु। दिदीलाई तिजमा दर बनाएर खुवाउनु परेन?
भइहाल्छ नि आमा, वर्ष दिनमा बल्ल बल्ल एकचोटि आउने तिज जस्तो चाडमा चेलीबेटीहरूलाई दर त राम्ररी बनाएर खुवाउनुपर्छ। अनि आमा, जुना भाउजू पनि माइती जानुहुन्छ होला, भोलि म जाँदा भाउजूलाई माइत पुर्याइदिएर फर्किँदा दिदी लिएर आउँछु नि, हुन्न?
त्यसलाई किन माइत जानु पर्यो? यहीँ मिठो मिठो खाना दिएकै छ त। फेरि यहाँ वस्तु भाउलाई घाँसपानी त गर्नु पर्यो।
आमा, भाउजू माइत नगएको पनि धेरै वर्ष भयो, बरु वस्तु भाउलाई घाँस पानी जे गर्नु पऱ्यो नि मै गर्छु। बरु यसपालि तिजमा भाउजूलाई माइत जान दिनुहोस् न आमा। फेरि यहाँ बहिनी पनि छे, बहिनीले पनि त घाँस काट्छे।
सक्दिनँ म घाँस काट्न, मेरा वस्तु हुन्छ घाँस काट्नलाई? पछि यो घरको सारा सम्पत्ति खाने भनेको तिमीहरू नै त हो नि। आफै खाने आफै घाँस काट्ने, आफै खाने आफै घाँस काट्न जाने।
तँ धेरै जान्ने भएर नबोल, बरु भोलि दिदी लिन जाने तयारी गर।
मम्मी, के भयो हजुरलाई? किन यसरी रुनुभएको? भन्नुहोस् न मम्मी, किन रुनुभएको?
केही पनि भएको छैन बाबु।
यत्तिकै पनि कोही मान्छे रुन्छन् त मम्मी? मम्मी, तपाईँलाई थाहा छ भोलि दिपक र दिपकको मम्मी तीज मनाउन मामा घर जाने रे। मम्मी, हामी पनि जाऊँ न हाम्रो मामा घरमा तीज मनाउन।
बाबु, हरेक साल मेरो मन यही कारणले त रुन्छ नि। तिजमा माइत जान कुन छोरीलाई रहर हुँदैन र बाबु? तर के गर्नु बाबु, माइती घरमा आमा बाउ बिना अरू कोही माइती नै हुँदो रहेनछन्।
हजुरआमा हजुरबुवा नभए पनि मामा माइजू हुनुहुन्छ त, जाऊँ न मम्मी।
बाबु, मामा माइजू धनी छन्, के गर्नु, हामीलाई बोलाउँदैन। आमा थिइन् र पो त्यो माइती माइती जस्तो लाग्थ्यो, जान मन लाग्थ्यो। तर अहिले आमा छैन, त्यो माइती साह्रै सुन्ने लाग्छ बाबु।
आइनामा हो यसपालि तिजमा नहेरे है बाटो, टेक्नै नपाई मर्ने भए त्यो आँगनको माटो। आइनामा हो यसपालि तिजमा नहेरे है बाटो, यो छोरीको बाटो, अभागीको बाटो।
खै आमा, कस्तो भाग्य दिएर जन्मायो मलाई, हरेक पल मरेर बाँच्नु पर्ने। आमा सानी छँदा भन्नुहुन्थ्यो नि, मेरी छोरी भाग्यमानी छ, ठुली भएपछि राम्रो धनी ठुलो घरबाटको केटासँग बिहे हुन्छ भनेर। तपाईँले भन्ने जस्तै भयो, राम्रो धनी ठुलो घरमा मेरो बिहे त भयो। घर ठुलो भएर के गर्नु आमा, मन सानो भएपछि फेरि तिज आयो। तर यो तिजमा पनि तपाईँकी छोरी माइत आउन पाउँदिन आमा। अब त हजुरले पनि सोच्न थाल्नुभयो होला, छोरी ठुलो धनी घरमा परी गरिब माइती अनि बाबुआमा बिर्सी भनेर। त्यस्तो होइन आमा, म मेरो पीडाहरू हजुरलाई कसरी सुनाऊ? म हरेक पल पल मर्दै बाँचेकी छु आमा। यो घर छाडेर जाऊ त कहाँ जाऊ? माइतीको इज्जतको डर छ, सधैँ यो घरमा बस्छु, पल पल मरेकी छु। म के गरौँ आमा? छोरीले बिर्सी भनेर कहिले नसोच्नु है। आफू जन्मेको घर, आमा बा छोरीले बिर्सन सक्छ होला र? हामी छोरीलाई माइती गाउँको कुकुर त प्यारो लाग्छ आमा। झन् आफू जन्मेको घर, जन्म दिने आमा कति सम्झना आउँछ होला। हामीले कसलाई सुनाउने आफ्नो मनको पीडा? को छ हाम्रो पीडा सुनिदिने? म जस्ता हजारौँ छोरीको पीडा यस्तै छ आमा, आफ्नो मन बुझाउ है।
जुना, के भो, घाँसको भारी पुगेन?
अँ, घाँसको भारी त पुगिसक्यो, आइज न बस। गीता, आज मलाई आमाको धेरै याद आयो। आमालाई नभेटेको नि 4-5 वर्ष भइसक्यो। मैले बिहे गरेर आउँदा भाइ पनि सानो थियो, अहिले त ठुलो भयो होला। दिदी कहिल्यै फर्केर आउँदिन। अब त हामीलाई दिदीले माया मारी भन्दो हो। अब त आमाले पनि सोच्न थाल्नु भइसक्यो होला, छोरी ठुलो धनी घरमा परी सुखले माइती बिर्सी भनेर। आमालाई के थाहा मेरो दुःख र पीडा मलाई कस्तो छ भनेर।
अब के गर्छिस् त, तेरी सासू साह्रै राक्षसनी परिहाली। बल्ल बल्ल वर्षमा एकपटक आएको तिजमा पनि माइत जान दिन्न। आफ्नो छोरी आउँदा त खुब चेपारो घस्छे त्यो बुढीले। अरूको छोरी पनि त्यस्तै हुन् भन्ने त्यसको मनमा किन नआएको?
मेरो भाग्य नै यस्तै छ, बरु त कहाँ जान लागे कि?
म त बजारसम्म जान लाग्यो, आमालाई साडी किनिदिउँ भनेर।
ल ल जा, ढिला पनि हुन लागिसक्यो।
ल ल हुन्छ, त पनि घाँस लिएर गयो होला।
हेर हेर, त्यसले घाँस ल्याएको गति, झन् एक भारी घाँस लिएर आइज भनेको यति ल्याएकी छे। अब म आमालाई गएर कुरा लगाइदिन्छु अनि त्यसको के हालत हुन्छ।
आमा, ए आमा, म दिदी लिन गएँ है।
ए दिदी लिनु पो जान्ला? ल ल हुन्छ बाबु, राम्रोसँग जा, बाटो नराम्रो होला, पानी परिरहेछ, अलमल नगर्ने बाटोमा है फेरि।
ल आमा, ल हुन्छ, म गएँ।
ल ल हुन्छ बाबु ल।
जुना, भाँडा माझ्दैछेस्? जुना, अब के गर्नु, त माइत नजाने भइहालिस्, म त माइत हिँडेको।
ल ल राम्रोसँग गएर तीज मनाएर आइज है।
राम्रोसँग तीज माना है।
अनि सुन त, अलिकति थोरै माइती गाउँको माटो ल्याइदे है, मलाई माइती गाउँको माटोमा टेक्न मन छ।
कस्तो भाग्य लिएर जन्मेछु म, जुन घरमा जन्मे हुर्के आज त्यही घर बिरानो भयो। सँगैका साथी तिजमा खुसी हुँदै माइती जाँदा म पनि जान्छु भन्न सकिनँ। मलाई मात्र हो कि हरेक घरमा बुहारीलाई यस्तै पीडा हुन्छ? कुन छोरीलाई तिजमा माइत जाने, आमासँगै बसेर तीज मान्ने रहर हुँदैन र? भगवान, धेरै त म केही माग्दिनँ, यदि अर्को जन्म हुन्छ भने मलाई छोराको जुनी दिनु है, छोरीको जिन्दगी मैले भोगिसकेँ।
भनेपछि त्यो जुना यसपालि पनि माइत आएन होइन?
आएन दाइ, आएन। ढोका खुल्लै छ, कोपिला भाउजू सुत्नु भएको जस्तो छैन। बरु कोपिला भाउजूलाई बोलाउनु दाइ। कोपिला भाउजू, कोपिला भाउजू।
ए कृष्ण अङ्कल र गीता दिदी आउनुभएछ। नमस्ते।
भाग्यमानी बाबु।
नमस्ते बाबु। अनि मम्मी खोइ त?
मम्मी माथि काम गर्दै हुनुहुन्छ।
बोलाएर आउनु।
मम्मी।
ए को हुनुहुँदो रहेछ भनेको त गीता नानी र कृष्ण बाबु पो हुनुहुँदो रहेछ त।
नमस्ते भाउजू।
नमस्ते भाउजू।
नमस्ते।
भाउजू, तिजमा माइत नजाने तपाईँ?
खै नानी, माइती छैनन् भनौँ भने दाजु भाउजू छन्। बुवा आमा बितिहाल्नुभयो। बुवा आमा बितेपछि त माइती पनि टाढिँदो रहेछन् नानी।
हो नि भाउजू, आमा बिना तिजमा माइत जान खल्लो लाग्छ। आमा हुँदा हामी चेलीबेटीलाई कति चिज गर्छन्, आमा नभएपछि यस्तै हो।
खै नानी, किन आउँछ यो पापी तीज हरेक वर्ष मलाई रुवाउन।
पिर नगर्नुहोस् भाउजू, हामी छोरी चेलीको जिन्दगी यस्तै हो।
हो भाउजू, धेरै चिन्ता गरेर हुँदैन नि। अब म पनि गीता बहिनीलाई घर पुर्याइदिन्छु अनि त्यतैबाट म आफ्नो घर लाग्छु। हस् भाउजू, लागेँ।
ल भाउजू, हामी गएको ल आयो।
हस् त, हस् हस् ल।
आमा हेर्नुहोस् त, दिदी आउनुभयो।
ओहो, मेरी छोरी पनि आइछ।
आमा ढोका रे।
नमस्ते नमस्ते।
दिदी आइस त।
के छ कान्छी?
हेर्न फुर्र बाँकी नक्कली, यति लामो बाटो आएका यिनीहरू पनि भोगाएर आएका होलान्। ल हिँड भित्र।
ल ल हुन्छ आमा।
आमा खै भाउजू कता जानुभएछ? देख्दिनँ त, बोलाउनु न, सँगै बसेर दर खाउँ। माइत पनि जानु भएन छ।
यतै कतै होले नि, हामी खाउँ न पहिला, त्यो आएर खाइहाल्छ नि एकछिनमा।
सबैजना सँगै बसेर खाएको पो राम्रो हुन्छ त। जुना भाउजू, ए जुना भाउजू, कहाँ जानुभएको छ तपाईँ?
हजुर नानी।
आउनु न,
म यहाँ गोठमा भकारो सोर्दैछु।
आउनु न, दर सेलाइसक्यो, सँगै बसेर खाएको पो मिठो हुन्छ त सबैजना भएर।
होइन, तपाईँहरू खानुहोस्, म एकछिनमा खान्छु।
आउनु आउनु ल, छिटो आउनु। भाउजू आइपुग्नु भयो, बस्नु।
खै यता ल्या,
दिनु न आमा, दिनु।
परेको छैन अहिले यसलाई दिनलाई। यता सुन, तैँले जुन काम गर्न लागि थिइस् नि त्यो काम सिद्धिएर आइज, अनि बल्ल हामीले खाइसकेपछि खालेस्।
आमा, मैले सबै काम सकिसकेँ।
हेर हेर, दरखानालाई कतिसम्म झुट बोल्दिरहेछ। कति काम बाँकी कति काम सकिस् त मलाई थाहा छ, सबै बाँकी छ बाहिर। काम सक्यो भनेर यहाँ चाहिँ नाटक नगर, गइहाल सुरुक्क लगाएर।
आमाले भनेको त ठिकै त हो नि, मिठो खानालाई त काम गर्नु पर्यो नि पहिला।
बहिनी त चुप लाग। आमा आज तर खाने दिन, सबैजना सँगै बसेर खाएको पो मिठो हुन्छ। भाउजू लिनुहोस्, खानुहोस्। समयमै खाएर छिटो गएर सुत्नुपर्छ। बिहान सबेरै उठेर नयाँ नयाँ साडी लगाएर मन्दिर पनि जानु छ। फेरि माथि चौतारामा नाचगान पनि हुन्छ, त्यहाँ गएर पनि नाच्नु पर्यो।
होइन छोरी, तेरो दिमाग पनि फुस्क्यो कि के हो? मन्दिर पनि लैजान्छु भन्छेस्, अनि चौतारामा पनि लैजान्छु भन्छेस्। यसले चौतारामा गएर नाची भने घरको काम चाहिँ कसले गर्छ? अनि म बुढीले गर्ने?
आमा तपाईँले यो त अति नै गर्नुभयो भाउजूलाई। मलाई भाइले बाटोमा लिएर आउँदा सबै कुरा भनिसकेको छ तपाईँको बारेमा। सासूले बुहारीलाई त छोरीलाई जस्तै व्यवहार गर्नुपर्छ। सोच्नुहोस् त तपाईँले भाउजूको ठाउँमा मलाई राखेर मलाई मेरी सासूले यस्तै व्यवहार गरिन् भने तपाईँको मन कति रुन्छ भन्नुहोस् त आमा। म पनि कसैको बुहारी हुँ।
तर मलाई बुहारीको जस्तो व्यवहार होइन, छोरीको जस्तो व्यवहार गर्छन् उता घरमा।
दिदी, तपाईँले ठिक भन्नुभयो। तपाईँ चुप लाग्नुहोस्। कति पीडा सहेर बस्नुहुन्छ तपाईँ यो घरमा। तपाईँले भन्नुभएको कुरा र आमाले गर्नुभएको व्यवहार मैले उता कोठामा बसेर सबै सुनेको छु। होइन आमा, तपाईँले गर्न खोज्नुभएको के हो? आखिर तपाईँ के चाहनुहुन्छ? विशेष गरी नारीहरूको हरितालिका तीज आज दर खाने दिन, सबैको घरमा रमाइलो गर्दै चेलीबेटीहरूले दर खाइरहेको होलान्, तर हाम्रो घरमा भने सधैँको लडाइँ झगडा। आखिर किन आमा? भाउजू पनि एउटी नारी हुन्, उहाँलाई पनि तीज लाग्छ, रमाइलो गर्न मन लाग्छ। भाउजू तपाईँ चुप लाग्नुहोस्, कति पीडा सहेर बस्नुहुन्छ यो घरमा। जति अधिकार हाम्रो यो घरमा छ तपाईँको पनि त्यति नै अधिकार छ। आमा, तपाईँ पनि कसैको छोरी हुनुहुन्थ्यो र कसैको बुहारी। तपाईँलाई पनि भाउजूले जस्तै व्यवहार गरेको भए कस्तो लाग्थ्यो? बुहारी बुहारी मात्र होइनन्, छोरी पनि हुन्। छोरीबाट बढी बन्नलाई आफ्नो जन्मघर, जन्मेको ठाउँ, बुबा आमा सबै छोडेर तपाईँलाई आमा मानेर बसेकी छन्। तपाईँको मनमा थोरै भए पनि दया माया भन्ने चिज छैन आमा। कुकुरलाई त कुकुर तिहारमा पूजा गरिन्छ भने उहाँ त झन् मान्छे हो। आज नारीको चाड तिजमा पनि भाउजूको आँसु झार्नुहुन्छ। तपाईँलाई पाप लाग्छ आमा, पाप लाग्छ।
छोरा छोरी, तिमीहरूले आज आएर म जस्तो पापिनीको आँखा खोलिदियौ। म एउटी नारी भएर अर्को नारीलाई कतिसम्म अन्याय र अत्याचार पीडा दिइरहेकी रहेछु। आज आएर महसुस हुँदैछ मलाई। बुहारी, हुन त म तिम्रो लागि माफीको लायक छैन। सक्छौ भने तिम्रो आफ्नै आमा सम्झेर मलाई माफी देऊ है। आजबाट तिमी मेरो बुहारी होइनौ, छोरी हौ। मेरा दुईटी छोरी थिए, अबदेखि तीनवटा भए।
हो भाउजू, मैले पनि हजुरलाई जान अनजानमा धेरै दुःख दिएकी छु। अबदेखि हजुरलाई कहिल्यै सताउँदिनँ। मिल्छ भने मलाई एकचोटि माफ गरिदिनुहोस् भाउजू।
आमा, हजुरले के भन्नुभएको यस्तो? हजुरले केही पनि गर्नुभएको छैन। मान्छे हो, कहिलेकाहीँ मान्छेबाट गल्ती भइहाल्छ नि। हजुरले मसँग यसरी हात जोडेर माफी माग्नु पर्दैन। छोरी पनि भन्नुहुन्छ, अनि आमाले छोरीसँग यसरी हात जोडेर माफी माग्छन् त आमा?
देख्नुभयो नि आमा, भाउजूले हजुरलाई कति माया गर्नुहुँदो रहेछ भनेर। अब ढिलै भए पनि हजुरले भाउजूलाई बुझ्नुभयो अनि भाउजूले पनि आमालाई माफी गरिदिनु भयो। अब यस्तो खुसीको क्षणमा तपाईँहरू मात्रै दर खाने,
अन्त के गर्छस् त अनि?
मलाई पनि दर पस्किनु, म पनि खान्छु।
अँ, दर खाएर भोलि व्रत बस्ने होलास् नि है।
बस्न पनि बेर लाउँदिनँ आमा, मलाई पनि राम्री पार्वती चाहियो के रे।
यसको कुरा पनि तेरिका।
ल ल पस्किहाल्नु, म पनि खाएर गएर सुत्छु, बिहानै उठ्नु पऱ्यो नि दिदीहरूसँगै।
ल ल, भोलि व्रत बस्ने भन्छस् के रे? खाने त होलास् नि दर। हेर न, तिमीहरूको भाइ पनि व्रत बस्ने रे। ल व्रत बसेस् है फेरि भोलि।
ल आमा बसिहाल्छु नि, किन नबस्नु।
अनि व्रत बसेर चाहिँ के पाउने हो यसले भन्यो के?